नमस्कार दर्शकहरू, कार्यक्रम न्यायमा पहुँचमा म प्रदीप बस्नेत। विद्यमान कानुनी अवस्था र न्याय निरूपणका प्रक्रियाका बारेमा हामी यो न्यायमा पहुँच कार्यक्रममा संचार पैरवीमा जुट्दै आइरहेका छौँ। आज पनि एउटा त्यस्तो विषयका साथमा उपस्थित भएका छौँ, खास गरी नेपालको सामाजिक समस्याका रूपमा रहेको जातीय भेदभाव तथा छुवाछुतको अवस्था अहिले पनि उत्तिकै एकदमै सामाजिक समस्याका रूपमा रहेको छ। लामो समयदेखि हामीले जातीय भेदभाव तथा छुवाछुत विरुद्ध विभिन्न सरकारी गैर सरकारी तर्फबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहँदा पनि यो समस्या जबरजस्त रहनुका पछाडि आज हामीले यसका कारण र कारकहरू खोतल्ने प्रयास गर्नेछौँ। यसका लागि हामीसँग महान्यायाधिवक्ता अग्निप्रसाद खरेल अतिथि हुनुहुन्छ। महान्यायाधिवक्ता, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिले अहिले अब यो हामी कहाँ रहेको सामाजिक समस्या जुन चाहिँ अत्यन्तै डरलाग्दो अवस्थामा छ, यो के हो, कस्तो छ अहिलेको उसमा?
यो समस्या हाम्रो सन्दर्भमा भन्ने हो भने निकै लामो समयदेखि समाजमा जकडिएर रहेको एउटा समस्या हो। यो समाजको विकास सँगसँगै यो विषयलाई हेरेर दृष्टिकोणको मामिलामा सामाजिक विभेदका विषयहरूमा परिवर्तनहरू नभएका होइनन्, परिवर्तन भएका छन्, तर ती आशातीत छैनन्। जुन तहमा, जुन लेभलमा, जुन रूपमा हुनुपर्ने हो त्यो भएको छैन, एक। दोस्रो कुरो, यो एउटा सामाजिक समस्याको रूपमा गहिरो गरी समाजका सदस्यहरूमा गढेर बसेको छ। यसलाई उखेल्नको निम्ति पनि त्यति नै लेभलको गहिरो एउटा प्रयासको जरुरत हुन्छ। त्यो कानुनी प्रयासको रूपमा या सामाजिक अन्य काम कारबाहीको प्रयासको रूपमा त्यो हुनुपर्ने हुन्छ। भएका त छन्, तर त्यो पर्याप्त छैनन् र यथोचित छैनन्, जसको परिणामस्वरूप यो समस्या अर्थात् जाति विभेदको समस्या या सामाजिक विभेदको उनीहरूमाथि गरिएको सामाजिक विभेदको समस्या गहिरो गरी समाजमा गढेर बसेको छ। यसलाई उखेल्नुको निम्ति तदनुकूलै प्रयत्न हुनुपर्छ। एक ढङ्गले भन्यो भने काँडो भिजेको छ, तर त्यो खिलको रूपमा खिल पल्टेर बसेको छ। भिजेको काँडोलाई तपाईँले तत्काल झिक्नुभयो भने त्यो तत्काल समाधान हुन्छ, तर खिल पल्टेर बस्यो भने खिलले निकाल्नुपर्ने हुन्छ। हाम्रो समाजमा यो खिल पल्टेर बसेको छ, खिल निकाल्ने समस्या अहिलेको मुख्य समस्या हो।
यो समस्यालाई राजनीतिक रूपले, सांस्कृतिक रूपले वा सामाजिक रूपले कसरी समाधान गर्नुपर्छ भन्ने लाग्छ?
यसमा सबै पहल र पक्षहरूबाट यसको पहल गर्न जरुरी छ। यो एउटा पहिलो कुरो यो विषयलाई इन्टरनलाइज गर्न जरुरी छ। प्रत्येक मान्छेले उसको अन्तस्करणमा, उसको हृदयमा, उसको मनमा नै यो विभेद हो र विभेद समाजमा विभेद गरिनुहुन्न। कोही पनि मान्छे विभेदको निम्ति लायक छैन, अर्थात् कोही पनि विभेदको विषय बन्नु हुँदैन, कसैलाई पनि विभेद गरिनु हुँदैन भन्ने कुरा प्रत्येक मान्छेको मनमा यो कुरा पुर्याउन जरुरी छ र मनदेखि यो कुरा उठ्न जरुरी छ। एक यो कुरो मनदेखि नै मान्छेमा उठ्यो भने स्वाभाविक रूपले विभेद गरिएका मान्छेहरूमा कस्तो खालको प्रभाव परिरहेको होला, हामीले गरेको विभेदले, हामीले गरिएको यो अन्यायले कस्तो खालको प्रभाव परिरहेको होला भन्ने कुराहरू उसको मनमै त्यो कुराले घर गर्छ र त्यसभन्दा पछाडि उसले गर्न छोड्छ। एक तर त्यति भनेर यति आदर्श वाक्यबाट यो कुरो समाधान हुन्थ्यो भनेदेखि यो त धेरै अगाडिदेखि नै फेरि पनि त विभेद जसरी थियो त्यसरी नै भन्दै पनि आइएको थियो, कानुनमा सुधारहरू पनि गर्दै आइएको थियो, तर कानुनका सुधारहरू पनि कैयौँ अवस्थामा त्यो कानुनमै सीमित भए र मान्छेहरूले नेतृत्वले गरेका कैयौँ भाषणहरू पनि त्यो भाषणमा सीमित भए। मान्छेको जीवनमा परिवर्तन गर्ने गरिकन, मान्छेलाई महसुस हुने गरिकन, खास गरिकन विभेदमा परेका मान्छेहरूले महसुस हुने गरिकन यी कुराहरू अगाडि बढ्न सकेनन्। यसैले यसलाई कसरी समाधान गर्दै जाने हो भन्दा मेरो विचारमा हामीले दिने शिक्षामा यो कुरालाई हामीले जोड दिनुपर्ने हुन्छ। यो तलैदेखि उठाउँदै जाने हो भनेदेखि हाम्रा पाठ्यक्रममा यो विषयवस्तुहरू समावेश गर्नुपर्ने हुन्छ। विभेद गर्ने मान्छेलाई दण्डित गर्ने प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। यसको निम्ति राज्यका सबै अङ्गहरूलाई क्रियाशील बनाउनु पर्ने हुन्छ। यसो गरियो भने सामाजिक रूपले भइरहेका विभेदहरूलाई हामी अन्त गर्दै जान सक्छौँ। तर सिर्फ कानुन बनाइदिने, कानुन बनाएर छोडिदिने, अनि बेला बखतमा औपचारिकता बस कति कार्यक्रम गरिदिने, अनि एक वर्षमा एकपल्ट एउटा कार्यक्रम गरिदिने र त्यो दिवस मनाइयो भनेर त्यसलाई छोडिदिने गरियो भने चाहिँ यो फगत एउटा औपचारिकताको विषय बन्छ र अहिले जसरी एउटा औपचारिकताको विषय जस्तो देखिन पुगेको छ यो त्यही रूपमा रहन सक्छ।
जस्तो महान्यायाधिवक्ताज्यू, यहाँले पनि भन्नुभयो विभिन्न उपाय अवलम्बन गरिराखेको छ, कानुन छ हामीसँग प्रहरी छ, प्रशासन छ, त्यो एउटा कानुनी प्रक्रियामा आयो भने न हो, तर कतिपय अवस्थामा पुलिस प्रहरीकोमा नपुगेका त्यस्ता थुप्रै घटनाहरू छन्। यसरी राज्य र गैर राज्य पक्षबाट पनि हामी चेतनाको, जनचेतनाको कार्यक्रमहरू लिएर गइराखेका छौँ, तर मूल रूपमा समाजले यसको स्वामित्व ग्रहण गर्न सकेका छैन। यो समस्या मेरो समस्या हो अथवा समाजको समस्या हो, परिवारको समस्या हो, त्यो छिमेकीको समस्या हो भन्ने खालको यो अपनत्वको र स्वीकार्यताको कुरा हुन्छ नि, त्यो चाहिँ ग्रहण गराउन नसक्दासम्म हाम्रा यी यस्ता प्रयासहरू असफल हुने देखिए नि।
हो, हाम्रा यस्ता प्रयासहरू त्यसैले मैले अघि भने नि, फगत र औपचारिकताको निम्ति मात्रै जब हामीलाई यसलाई लिन्छौँ र हृदयदेखि नै, अन्तस्करणदेखि नै, मनैदेखि नै यी विषयवस्तुहरूलाई जबसम्म ग्रहण गर्दैनौँ तबसम्म यी वस्तुहरूको, यी विषयहरूको समाधान गर्न गाह्रो छ, तर हामीले नगरे हुँदैन। त्यसैले यसलाई हामीले औपचारिकताको रूपमा मात्रै नलिकन यो समाजमा भइरहेको विभेदलाई अन्त गर्ने हिसाबले नै यसमा अगाडि लानुपर्ने हुन्छ। यसो गरिरहँदाखेरि सम्बन्धितै जस्तो एकछिनलाई भनौँ सम्बन्धित समुदाय, एकछिनलाई भन्नुहोस् पछाडि पारिएको दलित समुदायकै कुराहरू हामीले गरिरहँदाखेरि दलित समुदाय आफैले मात्रै यो कुरा उठाएर अगाडि बढेर पनि यो सम्भव छैन, किनभने त्यो समुदायलाई त उठाइ नै रह्यो नि त, लामो समयसम्म उठाइरह्यो। उसले विभिन्न सामाजिक रूपले प्रश्नहरू उठायो, उसका विभिन्न सङ्घ संस्थाहरू निर्माण गरेर उसले उठायो। कानुनी निर्माणको कुरा, संविधानकै व्यवस्थाको कुरा गर्नुहुन्छ भने 2063 सालको अन्तरिम संविधानमा पहिलोपटक जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक भनेर संविधानमै लेखियो। 2020 सालमै जतिखेर नयाँ मुलुकी ऐन आयो, मुलुकी ऐनमै पनि विभेदजन्य कार्यहरू गर्न नहुने लगायतका व्यवस्थाहरू, दण्डनीय हुने लगायतका कैयौँ व्यवस्थाहरू त्यसभन्दा पछाडि पनि आए र समयमै ती विषयहरू वस्तुहरू पनि हाम्रोमा पनि हाम्रो सन्दर्भमा समयमा नउठेका पनि होइनन्। 2020 सालदेखि आज हामी 76 सालसम्म आउँदा करिब हामीले 56 वर्ष यसमा बिताइसकेका छौँ। हामी अन्तर्राष्ट्रिय समुदायको सदस्य पनि बनिसकेका छौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ र संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य भएको हिसाबले संयुक्त राष्ट्रसङ्घले अगाडि सारेका मूल्य, मान्यता, पद्धति, सिद्धान्तहरूलाई पनि हामीले अवलम्बन गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय कानुनमा मात्रै होइन कि हाम्रो राष्ट्रिय कानुनमा पनि यसको प्रबन्धहरू गरेका छौँ। हामीले कानुनी संयन्त्र बनाउने कुराहरूमा, संयन्त्र बमोजिमका सङ्गठन र संरचनाहरू निर्माण गर्ने कुराहरूमा हामीले कामहरू नगरेका होइनौँ, गरेका छौँ। तर यति भएर पनि विभेद कुनै न कुनै रूपमा समाजमा छ। म यो भनिरहेको छैन कि हिजो जुन रूपमा थियो आज त्यो रूपमा छ, म यो भनिरहेको छैन। रूप त बदलिएको छ, तरिकाहरू बदलिएका छन्, सुधारहरू पनि भएका छन्, नभएका पनि होइनन्। तर त्यो आशातीत रूपमा र यथोचित रूपमा जति हुनुपर्ने थियो त्यति चाहिँ भएनन् भन्ने कुरा हो। कानुन बनेका छन्, जातीय भेदभाव छुवाछुत विरुद्धको कसुरसँग सम्बन्धित कानुन 2068 सालमा निर्माण भयो। निर्माण भइसके पछाडि पनि मुद्दाको सङ्ख्या तपाईँले यसो हेर्नुभयो भने मुद्दाको सङ्ख्या पर्याप्त मात्रामा जति विभेद छ त्यो रूपमा मुद्दाको सङ्ख्या फौजदारी कानुनकै रूपमा त्यो कुराहरू अगाडि आएको देखिँदैनन्। सफलताकै रेसियोलाई तपाईँले हेर्नुभयो भने महाधिवक्ता कार्यालयको विगत वर्षको तथ्याङ्कलाई तपाईँले हेर्नुभयो भने 72 दशमिक केही प्रतिशत मुद्दाहरू, 72% मुद्दाहरूको सफलताको रेसियो हामी देख्छौँ। तर यसभित्र जातीय विवादसँग गाँसिएका केसहरूको सफलताको रेसियो तपाईँले हेर्नुभयो भने 60%भन्दा माथितिर गएको छैन। यो मुद्दा फौजदारी मुद्दै हुन्छ, सरकारवादी मुद्दैको रूपमा जान्छ।
यसको तात्पर्य जस्तो जुन वर्ग समुदाय हो ऊ आफ्नो ठाउँबाट आफ्नो सामर्थ्यको आधारमा आफ्नो अधिकारको लागि लड्ने लडाइँले मात्र पर्याप्त हुने रहेनछ। त्यसलाई अलिकति सामाजिकीकरण गर्ने र त्यसलाई चाहिँ मेन स्ट्रिमिङ गर्ने कुरामा त एउटा उपल्लो जात समुदाय वर्गले नै गर्नुपर्ने देखियो। अर्कोतिर प्रत्येक जस्तो राजनीतिक दलहरूका भ्रातृ सङ्गठनहरू, जातीय मोर्चाहरू छन्, सङ्गठनहरू छन्, तिनले पनि प्रभावकारी काम गर्न नसकेका हो राजनीतिक रूपमा यो मुद्दालाई अलिकति मेन स्ट्रिमिङ गर्न, यसको क्याम्पेनिङ गर्न।
छन् राजनीतिक दलहरूका त्यस्ता संस्थाहरू पनि छन्, राजनीतिक दलसँग असम्बद्ध रहेका सामाजिक संस्थाहरू पनि यसमा क्रियाशील छन्। विभिन्न एनजिओ आइएनजिओको रूपमा यो क्षेत्रमा काम गरिरहेका संस्थाहरू पनि छन्। ती संस्थाहरूले क्रियाशील भएर कामै नगरेका त म भन्दिनँ, तर फोकस्ड एरियामा काम भइरहेको छ कि छैन, जहाँ फोकस्ड हुनु पर्यो त्यो ठाउँ भइरहेको छ कि छैन। म यो मामिलामा दलित समुदायहरू, जातीय विभेद र उत्पीडनमा परेका समुदायहरूलाई धेरै उहाँहरूले तपाईँहरूले के गर्नु भएन म भन्दै भन्दिनँ, किनभने उहाँहरू त आफै उत्पीडनमा परेको समुदायको प्रतिनिधिमूलक पात्र मात्रै हो। तर यो चिजलाई विभेद पार्ने भनेको त त्यही समुदायमा, त्यही समाजमा बसेको अर्को समुदाय या कथित माथिल्लो जाति वर्गको या समुदाय चाहिँ हो, उसले गरेको उत्पीडन हो नि त उनीमाथि त। त्यसैले त्यो समुदायमा बस्ने सदस्यहरूले नै फिल गर्नु पर्यो, उनीहरूले नै भन्नु पर्यो कि होइन हामी आज बेठिक गर्दैछौँ, यो खालको बेठिक हामीले आफै एउटा करेक्सन गर्नुपर्छ। यो करेक्सन नगर्नेहरूमाथि ऐन कानुनहरू बनाएर पनि, संविधानमा घोषणा गरेर पनि, ऐन कानुनहरू बनाएर पनि नगरिएको पनि होइन, कानुनी बन्दोबस्तहरू पनि छन्। ती भइरहेका ठाउँहरूमा कतै न कतै त्यो ठाउँमा पनि अनुसन्धानको प्रक्रियामा पहिलो कुरो त कमी कमजोरी के पनि देखिन्छ भने तत्त मान्छेहरू यो प्रक्रियालाई अगाडि लाने कुरा पनि सम्झौता गरिरहेका छन्। कैयौँ ठाउँ विभेद भएका छन्, भएका ठाउँहरूमा त्यसलाई कानुनी प्रक्रिया लाँदा पनि हुन्छ नि त। जब एक खालको सामाजिक कसुर अपराध भयो र नेपाल कानुनले भने बमोजिम त्यो कसुर भइसक्यो, अपराध भइसक्यो भने त्यो कुरालाई अगाडि लानको निम्ति सम्बन्धित सदस्य पनि अगाडि बढी नहाल्ने, बढिहाल्यो भने पनि त्यसमा बढी सम्झौतापरस्त कामहरू हुने र बिचैमा गएर त्यो अनुसन्धानको प्रक्रिया बिचैमा गएर अर्को ढङ्गले बिट मारिने, त्यो चिज अलिकति अगाडि बढ्यो भने पनि अभियोजन गर्दाखेरि पनि केही कमी कमजोरी रहने र कोर्टमा ल अभियोजनै भयो, सम्पूर्ण कुरा भयो भने कोर्टमा पुगिसकेपछि कोर्टमा पुग्दाखेरिसम्म आवश्यक प्रमाणहरू गुजार्ने कुराहरूमा, साक्षीहरूलाई अगाडि लाने कुराहरूमा, प्रमाण जुटाउने जस्ता अनेकौँ कुराहरूमा त्यहाँ चाहिँ हल्का फुल्का कामहरू हुने या पर्याप्त मात्रामा प्रमाणहरू जुटाइदिने कामहरू नगर्ने, नजुट्ने या साक्षी प्रमाणकै रूपमा जानुपर्ने व्यक्तिहरू पनि साक्षी प्रमाणको रूपमा नगइदिने, समाजमै सम्झौता गरेर बसिदिने, एक ढङ्गले भन्यो भने कतिपय चिजहरूमा त होस्टाइल भइदिने, यो खालको स्थिति बन्ने बित्तिकै त स्वाभाविक रूपले यसो हेर्दा कसुर भएको थियो, भोलि हेर्दाखेरि परिणाममा आउँदा त देखिएन भन्ने बित्तिकै एक ढङ्गले भन्यो भने मुद्दा असफल हुने। हामी 60% केसहरू सफल भए भनिराख्दाखेरि 40% केस असफल भएको पनि त परिणाम त्यो देखिरहेका छौँ भन्ने बित्तिकै यो चिजहरूले पनि कतिपय अवस्थामा काम गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यी केसहरू केसकै रूपमा पनि ती चिजहरू अगाडि बढेका छैनन् र अपराध कुनै न कुनै रूपले समाजमा छुपेर नै बसिरहेको अवस्था छ। त्यसलाई कानुनी बमोजिमले दण्डित गर्नुपर्ने कुराहरूमा या दण्डनीय बनाइने कुराहरूमा कानुन बनाएर मात्रै पर्याप्त हुँदैन भन्ने कुराका उदाहरणहरू पनि यिनीहरू हुन्। अब हामीले नेपालमा गर्न कानुनी संरचना निर्माण गर्न के चाहिँ बाँकी छ? संविधानमा लेखिएको छ। संविधानमा 63 सालदेखि नै संविधान लेख्न थालिएको, संविधान सभाले बनाएको पछिल्लो संविधानमा त्यो कुरालाई बहुत प्रष्ट ढङ्गले नै व्यवस्था गरिएको छ। जातीय विभेद र छुवाछुतलाई अन्त गर्ने हिसाबले नै लेखिएको छ र त्यसका अनेकौँ ढङ्गले समाजमा कसरी कसरी जातीय विभेद रहेको छ ती चिजहरूलाई हरेक नक एन्ड कर्नरबाट समाउने कोसिसहरू पनि भएका छन्।
यो जस्तो व्यवहारिक कार्यान्वयनको पाटोमा हेर्ने हो भने फेरि यहाँले भने जस्तो त्यो चाहिँ नि हामी आंशिक सफलता भन्न पनि सक्ने अवस्थामा छैनौँ भने कानुनले, संविधानले, ऐनले पनि केही नगर्ने भयो। अब एकातिरबाट प्रचारात्मक कार्यक्रमहरू पनि भइरहने, राजनैतिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले पनि मुद्दाहरू उठिरहने, तर निरूपण चाहिँ नहुने, समाधान नहुने, यो अवस्थालाई चाहिँ के भन्ने त्यसो भए?
समाधान मेरो विचारमा यसको के हो भने यसको लङ टर्म स्ट्राटेजीका साथ यो कुरालाई लिनुपर्ने हुन्छ। हामीले सर्ट टर्म रूपमा यो कुरालाई लिएर गयौँ भने हामी छिटै नै हतोत्साहित हुने बिन्दुमा आइपुग्न सक्छौँ। मेरो विचारमा हतोत्साहित हुँदैन। समाज बदल्न सकिन्छ, समाजलाई परिवर्तन गर्न सकिन्छ, समाजमा देखिएका मूल्य मान्यता भनिएका चिजहरूमा पनि बदलाव ल्याउन सकिन्छ, तर हाम्रो निरन्तर प्रयत्न र अथक प्रयत्न भने जारी रहनुपर्छ। एउटा कुरा त साँचो हो नि त, हामीले हाम्रै जीवनमा हेर्दाखेरि पनि हामी अहिले जुन उमेर समूहमा छौँ यही उमेर समूहमा कम्पेयर गरेर हेर्दाखेरि पनि हामीले बाल्य अवस्थामा देखेको भोगेको सामाजिक विभेद आज त्यो सामाजिक विभेदको रूपमा रहेको छैन र आज जुन रूपमा सामाजिक विभेदको रूपमा रहेको छ त्यो भोलि त्यो विभेदको रूपमा निश्चय पनि रहने छैन र रहन पनि हुँदैन। रह्यो कुरा कति मात्रै हो भने यो कुरालाई हामीले छिटोभन्दा छिटो यो खालको विभेदलाई, सामाजिक कलङ्कको रूपमा रहेको विभेदलाई हामीले अन्त गर्ने र एउटा सभ्य मुलुकको रूपमा हामीले आफूलाई, सुसंस्कृत मुलुकको रूपमा हामीले आफूलाई उठाउनुपर्छ। हाम्रो समाजलाई त्यो रूपमा अगाडि लानुपर्ने हुन्छ। त्यो रूपमा लान भने चाहिँ हामी सबै तह र तब्काले त्यो कुराको प्रयत्न गर्नुपर्ने हुन्छ। उदाहरणको निम्ति भन्नुहोस्, म आफैलाई पनि छक्क लाग्यो, मलाई त्यस्तो सिनेरियो हो भने मलाई लागेको पनि थिएन। अस्ति लास्ट इयरको असार महिनामा हामीले महाधिवक्ता कार्यालयबाट यसो विचार गऱ्यौँ कि एउटा केही कार्यक्रम गर्नुपर्ने छ, हामीसँग अलिकति बजेट पनि छ, कार्यक्रम गरौँ भनेर यो विषयलाई नै अलिकति अगाडि लैजाउँ भनेर हामीले एउटा चाहिँ राष्ट्रिय कार्यशाला यहीँ काठमाडौँमा गऱ्यौँ र त्यसमा समाजका यो क्षेत्रमा लागिरहेका विभिन्न समुदायसँग गाँसिएका र प्रतिनिधिमूलक पात्रहरू, प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, के के स्थानीय तहमा काम गरिरहेका साथीहरूलाई हामीले त्यसमा कल गऱ्यौँ र उहाँहरूलाई राखेर छलफल चलायौँ। त्यहाँ दलित समुदायबाट आउनुभएका केही प्रतिनिधि सभाका सदस्यहरूले भन्दा म आफैलाई पनि छक्क लाग्यो। यद्यपि म आफै कानुन मन्त्री रहँदाखेरि मैले यो अलिकति केही प्रयत्नहरू गरेका थिएँ। म आफूलाई चाहिँ अलिकति यो क्षेत्रमा केही गर्नुपर्छ र गर्न सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ भनेर लागेर पनि अलिकति गरे हो। तर सरकारको तर्फबाट त्यस्तो कार्यक्रम गरिएको यो पहिलोपटक भन्दा म आफै चकित खाएँ। भनेपछि समाजमा एक खालको विभेद छ, त्यो विभेदलाई अन्त गर्न जरुरी छ। संवैधानिक र कानुनी संयन्त्रहरू हामीले बनाएका छौँ र तदनुकूलको चेतना उठाउने कामहरू पनि हामीले गर्दै रहेका छौँ। तर सरकारको तर्फबाट पहल र प्रयत्न हाम्रो तर्फबाट पुगेको होइन भने हामीले त्यो त गर्नु त पर्छ नि त। त्यसै कारणले हामी जहाँ छौँ हामीले कम्तीमा त्यही ठाउँबाट उठाउन सुरु गरौँ, हामी जे गर्दैछौँ त्यही ठाउँबाट यो काम गर्न सुरु गरौँ।
यसको एउटा मुख्य चाहिँ कारण के जस्तो पाइन्छ भने दलित अधिकारकर्मी अथवा जो चाहिँ अलिकति अधिकार क्षेत्रमा क्रियाशील हुनुहुन्छ उहाँहरूको गुनासो चाहिँ खास गरी के छ भने यो मुद्दा अभियोजनको क्रममा, मुद्दा दर्ताको कुरामा प्रहरी प्रशासनले सहयोग नगरेको गुनासो छ। अब तल्लो तहमै अब केही चाहिँ क्षतिपूर्ति अथवा केही दिएर सामसुम पार्ने प्रयत्न गरिन्छ, हाम्रा कुराहरू सुनिँदैन, प्रहरीले कहाँ जाँदाखेरि पनि यो मुद्दालाई चाहिँ सिरियसली लिँदैन र राजनीतिक दलहरूसँग पहुँच राख्दाखेरि पनि हामी त्यहाँ पुग्न सक्दैनौँ भन्ने उहाँहरूको ठुलो गुनासो छ।
यो गुनासोलाई त्यो कार्यक्रममा पनि यो खालको गुनासोहरू उहाँहरूले व्यक्त गर्नुभएको थियो र मैले अलिकति नेतृत्वमा रहनुभएका दलित अधिकार कर्मीहरू या प्रतिनिधि सभा, राष्ट्रिय सभामा रहेका नीति निर्माणमा तहमा नेतृत्व गरिरहनुभएका साथीहरूसँग गर्दाखेरि पनि उहाँहरूको कुराहरू यो कुरा सुनिन्छ। त्यसैले हामी कम्तीमा जहाँ काम गरेका छौँ त्यो ठाउँमा अनेस्टली, इमान्दारितापूर्वक केही चिजहरू सम्बोधन गर्दै जाउँ न, हेरौँ कति परिवर्तन हुँदो रहेछ भने हामीले सरकारी वकिलहरूको एउटा कार्यक्रम छ, समुदायमा सरकारी वकिल भन्ने, र प्रहरीको पनि एउटा कार्यक्रम छ र हामीले यसपटकदेखि प्रहरी र सरकारी वकिलको कार्यक्रमलाई संयुक्त बनाउँदैछौँ र हरेक स्थानीय तहमा हामी कहाँसम्म जान सक्छौँ, स्थानीय सरकारमा कहाँसम्म जान सक्छौँ, एउटा जिल्लामा कतिवटा स्थानीय सरकार छन् र एक वर्षमा कति ठाउँ जान सक्छौँ, एक डेढ महिना 2 महिनाको अन्तरमा एउटा एउटा कार्यक्रम गर्दै जाने र त्यसलाई जोइन्टली लाने भनेका छौँ। र जोइन्टली लाने भनिरहँदाखेरि पनि हामीले एउटा विषय चाहिँ दलितहरूको अधिकारसँग गाँसिएको या असमानता र विभेदसँग गाँसिएका कानुनहरूसँग सम्बन्धित रहेर एउटा विषय चाहिँ यो विषयलाई नै एउटा फोकस्ड विषयको रूपमा लैजाउँ भनिकन हामीले त्यो कानुनलाई सर्वसाधारण जनताहरूको जानकारीमा पनि पुर्याउँ र सँगसँगै त्यस्ता खालका घटनाहरू जहाँ भइरहेका छन् स्थानीय तहमा ती घटनाहरूलाई छोप्ने कुराहरू, त्यो घटनामा आवश्यकताभन्दा बढी अनावश्यक ढङ्गले सम्झौता गर्ने कुराहरू, सम्झौता गरेर अपराधलाई छिपाउने कुराहरू, यो काम नगर्नको निम्ति या यो गर्नु भनेको पनि आफैमा एउटा कसुर हो, आफैमा एउटा अपराध हो भन्ने कुराहरूको चेतना हामीले जबसम्म दिन सक्दैनौँ तबसम्म हुँदैन भन्ने कुरा हामीलाई लागेर हामी त्यो खालको कार्यक्रम संयुक्त रूपमा प्रहरी र सरकारी वकिल मिलेर गर्दैछौँ र त्यसमा हामी सम्बन्धित जिल्लाको मान्य न्यायाधीशहरूलाई, अदालतलाई पनि हामी अनुरोध गर्छौँ। हामी एकैसाथ एउटा स्थानीय तहमा जाने कोसिस गर्छौँ, जान्छौँ र जाँदाखेरि हामीसँग अरू अरू पनि विषयवस्तुहरू छन्, तर त्यो विषयका अतिरिक्त हामीले एउटा अनिवार्य विषयको रूपमा चाहिँ यो विषयलाई समावेश गरेर दलित समुदायसँगको अधिकार, हित र सरोकारसँग गाँसिएका विषयहरूलाई त्यहाँभित्र राखिदिने, त्यो कानुनको बारेमा राखिदिने, संविधानको बारेमा जानकारी उनीहरूलाई गराइदिने। त्यो जानकारी गराइरहँदा त्यहाँ त दलित मात्रै हुन्न नि त, त्यो त गैर दलित पनि हुन्छ र उनीमाथि विभेद गरिरहेको समुदाय पनि त्यहाँनिर हुन्छ, उनीमाथि अन्याय कुनै न कुनैलाई जानेर नजानेर गरिरहेको समुदाय पनि त्यहाँ हुन्छ। ए तिमीले अन्याय गरिरहेका छौ है, ऊ त हाम्रो समाजको सदस्य हो, हामी जस्तै मान्छे हो, हाम्रो जस्तै नै उसको सम्पूर्ण कुराहरू हुन्छ, त्यस कारण यो बेठिक हुन्छ र यसो गरियो भनेदेखि यो कानुन लाग्छ भन्ने कुराहरूको चेतना फैलाउने यो कार्यक्रम हामीले चाहिँ यसपटकदेखि सञ्चालन गर्दैछौँ। अब यो अविलम्ब सुरु हुन्छ।
जस्तो जातीय विभेदमा परेको महसुस गरेकाहरूले कानुनी उपचार चाहिँ कसरी खोज्न सक्छन्, उनीहरूले के गर्नुपर्छ अथवा?
यसको सिम्पल कुरा छ, उनीहरूले यदि कसैलाई जाति विभेद गरिएको छ, एकछिनलाई मान्नुहोस् न, उही कुवा छ, उही कुवाको पानी एउटाले खान्छ, अर्कोले खान पाउँदैन। उही मन्दिर छ, त्यो मन्दिरमा एउटाले प्रवेश गर्न पाउँछ, अर्कोले पाउँदैन। त्यही ठाउँमा कसैले पूजापाठ गर्न पाउँछ, कसैले पाउँदैन। यो कुरो हिजोदेखि नै हामीले भन्दै गयौँ, संविधानमा लेख्दै गयौँ, कानुन हामीले लेख्दै गयौँ। हाम्रो कानुन लेखाइका पनि श्रृङ्खलाबद्ध हाम्रा अनुभवहरू छन्। हामीले एउटा बेला भन्यौँ, 47 सालको संविधान लेखिरहँदा हामीले सार्वजनिक स्थानमा विभेद गर्न पाइँदैन हामीले भन्यौँ। त्यसोभन्दा सार्वजनिक स्थानभित्रको विभेद पनि कम भएन, तर त्यो सँगसँगै उसको घर परिवार र निजी ठाउँमा गरिने विभेद पनि कम भएन। सार्वजनिक स्थानमा गरिने विभेदहरू गर्न पाइँदैन भनेको के निजी घरमा चाहिँ गर्न पाइन्छ भनेको हो भन्ने अर्थ गर्नतिर हामी लाग्यौँ र त्यो खालको हामी छलफल गर्न थाल्यौँ। त्यस पछाडि कानुनको विकास सँगसँगै र यी अपराधहरूमा भइरहेका कुराहरू वृद्धिहरू सँगसँगै र हाम्रा अनुभव र चेतनाहरूले पनि विकसित भएका चेतना र अनुभवका आधारमा पनि हामीले पछिल्लो चरणमा हामीले भन्दै गयौँ, सार्वजनिक स्थानमा मात्रै होइन, निजी स्थानमा पनि कसैले चाहिँ कसैमाथि विभेद गर्न सक्दैन र गर्न मिल्दैन। विभेद जुनसुकै ठाउँमा गरे पनि त्यो विभेद नै हो। तिमी आफ्नो चाहिँ सार्वजनिक स्थानमा गर्न पाउँदैन भनेको घरमा पाउँछौ भनेको होइन। सार्वजनिक स्थानमा चाहिँ कुनै मान्छेको निम्ति बस्ने ठाउँ छुट्टै तोक्नु हुँदैन भनेको घरमा चाहिँ तोक्नुपर्छ भनेको होइन। त्यो घरमा होस् या जुनसुकै ठाउँमा होस्, विभेद विभेद नै हो र विभेदको अन्त गर्नुपर्छ। कसै मान्छेमाथि पनि विभेद गर्न पाइँदैन। कोही पनि मान्छे विभेदको निम्ति लायकै हुँदैन। त्यो खालको विभेद कसैमाथि गर्न पाइँदैन भनेको यो कुरो हाम्रो अनुभवले, हाम्रो चेतनाले, हाम्रा कानुनले, हाम्रा कानुनका लेखाइ, संविधानका लेखाइहरूमा यी कुराहरू परेका छन्। तर त्यति हुँदाहुँदै पनि यो चिजको जब अन्त भएको छैन भने कोही मान्छेमाथि त्यस्तो खालको अन्याय परेको छ भने उसले प्रहरीमा उजुरी दिन सक्छ, प्रहरीले त्यो उजुरी दर्ता गर्नुपर्छ। यदि प्रहरीले त्यो जारी दर्ता गर्न मानेन उसले सरकारी वकिल कार्यालयमा आउँछ, सरकारी वकिल कार्यालय त्यसलाई दर्ता गरिदिन्छ र गर्नुपर्छ र त्यसको छानबिन गरिनुपर्ने हुन्छ, अनुसन्धान गरिनुपर्ने हुन्छ। र त्यो अनुसन्धान गर्दाखेरि समाजका सबै सदस्यहरूले बेहिचक ढङ्गले यदि कसैले कसैमाथि विभेद गरेको रहेछ भने त्यो विभेद गर्ने मान्छेले यो काम गरेको उसले भनिदिनुपर्छ, उसमाथि कानुनी कारवाही गरिनुपर्ने हुन्छ। हो, सजाय सामान्य सजाय छ, त्यो नोमिनल सजाय नै गर्न खोजेको, यो एकदमै ठुलो सजाय गरेर यो चिज विभेद सकिन्छ भनेर भन्न खोजिएको होइन। सामान्य सजाय गरेर मान्छेलाई सचेत गराउन सकिन्छ र सचेत गराएर मान्छेलाई समाजको एउटा सभ्य सदस्य बनाउन सकिन्छ।
ती कानुन फितलो भएको कारणले पनि यस्ता घटनाहरू न्यून नभएका हुन् कि?
कानुन कडा बनाएर पनि यो चिज समाधान हुने भन्ने मलाई विश्वास छैन। मुख्य कुरा के हो भने त्यो मान्छेले विभेद किन गर्दा उसको मनमा, उसको दिमागमै सुरुदेखि नै यो कुरा प्रवेश गराइएको छ। यो जातिको मान्छे, यो समुदायको मान्छे, यो पानी नचल्ने भनेर हामीले भनिरहेका छौँ। किन नचल्ने उसको पानी? के चाहिँ भएर हाम्रो पानी चाहिँ चल्छ, के चाहिँ भएर हाम्रो पानी चल्दैन, उसको पानी चल्दैन? के चाहिँ गर्दाखेरि उसको जात चाहिँ माथिल्लो हुने हो? के चाहिँ उसले गर्न नसकेर हाम्रो चाहिँ उसको जात तल भएको हो? अनि हामीले चाहिँ के त्यत्रो महान काम गऱ्यौँ र हाम्रो जात चाहिँ माथि भएको? कुनै जात पनि माथि हुन्छ, कुनै तल हुन्छ। यो होइन, यो मिथ्या कुरा हो, बेठी कुरा हो। समाजले हिजोदेखि अङ्गीकार गरेको कुरो गलत कुरा हो। यो गलत कुरालाई हामीले मनैदेखि फाल्नुपर्छ भनेर मान्छेको मन साफ गर्ने कुरा हो। ऊ बेठिक होइन, जसलाई व्यवहार गरिएको छ ऊ बेठिक होइन, ऊ फोहोरी होइन। फोहोरी त हामी मान्छेहरू हौँ, जसले आफ्नो मन सफा गर्न सकेनौँ, जसले आफूलाई सफा गर्न सकेनौँ र अर्को कसैमाथि तिमी त अछुत हो भनेर हामी व्यवहार गर्दै रह्यौँ र तिमी त अछुत हो भनेर हामीले उसलाई सम्झँदै गयौँ र व्यवहार गर्दै गयौँ।
अब अन्तमा यदि जातीय छुवाछुत अथवा भेदभाव गरेको ठहरिएमा पीडितलाई कस्तो क्षतिपूर्ति हुन्छ र पीडकलाई कस्तो खालको चाहिँ जरिवाना वा कैद सजायको व्यवस्था छ कानुनमा?
त्यसमध्ये मुख्य पीडक जुन हो उसलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ र त्यसमा मुख्य पीडकहरूलाई हुने व्यवस्था हो। यसबाहेक अरू उसलाई सहयोग गर्ने विभिन्नलाई विभिन्न खालका सजायका व्यवस्थाहरू छन्। यो व्यवस्था विगतमा गरिएको कानुन व्यवस्थामा पछिल्लो पटक कानुनमा 2075 सालमा गरिएको संशोधनले केही थप व्यवस्था गरेको हो, ताकि यो थप व्यवस्थाले यो विषयवस्तुलाई अझै सम्बोधन गर्न सकोस्।
हस्।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो महान्यायाधिवक्ता अग्निप्रसाद खरेल। आज हामीले नेपालमा जातीय भेदभाव र छुवाछुतको अवस्थाका बारेमा कार्यक्रम न्यायमा पहुँच श्रृङ्खलामा जोड्यौँ। अर्को श्रृङ्खलामा अर्को कुनै विषय र प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते।